हरि नारायण, जय पशुपतिनाथ, जय भोलेनाथ। सम्पूर्ण इष्टकिलोग्राम वास्तु देवताहरूको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै तपाईहरूको निमित्त अशुभ सपना, तपाईले यदि राति सुत्दाखेरि यी अशुभ सपना देख्नुभयो भने अवश्यमेव तपाईको घरमा केही नयाँ सङ्कटहरू आउँदैछ, तपाईमा विराम हुँदैछ, केही धन सम्पत्तिहरू नाश हुँदैछ भन्ने कुराहरूलाई अवश्यमेव संकेत गर्दछ। त्यसैले गर्दा राति यी सपना देख्नुभयो भने तपाई सावधानी भने अवश्यमेव रहनु तपाईको निमित्त राम्रो रहेको छ। त्यसैले गर्दा यी मैले भनेका सपनाहरू तपाईले देख्नु भएको छ अथवा देख्नु भएको थियो भने पनि तपाईले केही समयपछि विचार गरेर तपाईको घरहरूमा केही अप्रिय घटनाहरू अवश्यमेव रहन्छन् भन्ने कुराहरू हाम्रो ज्योतिषशास्त्रहरूमा वर्णन गरिएको छ। र त्यसैले गर्दा तपाईले यी सपनाहरू के के हुन् त, म ती सपनाहरूतिर जानुभन्दा पहिले यो हो आध्यात्मिक ज्योतिष च्यानल, म हुँ ज्योतिष पण्डित रविन्द्र उपाध्याय। तपाईले यदि यो आध्यात्मिक ज्योतिष च्यानलसँग जोडिएका हस्तरेखासँग, वास्तुरेखा, वास्तुशास्त्रहरूसँग र विशेष गरेर ग्रह गोचरीय अथवा जन्मपत्रिका बनाउने जन्मकुण्डलीहरूलाई हेराउनको निमित्त तपाईँ यदि जिज्ञासा के लिन अथवा मेटाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएका नम्बरहरूमा पनि कल गरेर तपाईले जानकारी लिन सक्नुहुन्छ। र साथै यो च्यानलहरूमा तपाईँ पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र साथै भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला भन्ने बिन्तीहरू हजुरहरू समक्ष छोड्दै अब जाउँ हामी विषयवस्तुतिर नै। के कस्तो हुन्छ त अशुभ सपनाहरू जसले गर्दा तपाईँको जीवनहरूमा दुःखै दुःख, कष्टै कष्ट, धन धान्यहरूको नाशहरू, सम्मानहरूमा आँचहरू आउने, मुद्दा मामिलाहरू हुने जस्ता विविध प्रकारका यदि तपाईँहरूमा झन्झट प्राप्ति हुन आँट्यो भने तपाईँहरूलाई यस्ता प्रकारका सपनाहरू अवश्यमेव देखिने गर्दछन्। र विवाह हुनु पनि तपाईँको निमित्त नराम्रो हो। कुनै पनि चाहे स्त्री होस् चाहे या पुरुष हो, नग्न भएको देख्नुभयो भने पनि तपाईँको निमित्त नराम्रो हुनेछ। र मैलो वस्त्र लगाएको देख्नुभयो भने तपाईँको निमित्त नराम्रो हुनेछ। र तपाईँले तेल लगाएको देख्नुभयो भने अथवा आफूले लगाएको अथवा अरूले लगाएको देख्नुभयो भने पनि तपाईँको निमित्त नराम्रो हुँदैछ। र कुनै अग्लो ठाउँहरूबाट खस्नु भनेको तपाईँको सम्मानहरूमा आँच आउनु हो, हानि हुनु हो। त्यसैले गर्दा यस्ता सपनाहरू देख्नुभयो भने तपाईँ सावधान रहनुहोला। कुनै पनि गीतहरू सुन्नु, भजनहरू सुन्नु भनेको राम्रो हो भने गीतहरू सुन्नु भनेको नराम्रो हो। र सर्पलाई मार्नु पनि नराम्रो मानिन्छ। र त्यसैले कुकुर, गधा, ऊँटमा चढ्नु, कुकुरमा गधा र ऊँटमा चढेको देख्नुभयो भने पनि तपाईँको निमित्त नराम्रो हुने गर्दछ। मांस अथवा मांस देख्नुभयो भने पनि तपाईँको निमित्त नराम्रो हुनेछ। खिचडी खाएको देख्नुभयो भने पनि नराम्रो हुने गर्दछ। र चितामा तपाईँ चढ्नु भएको छ अथवा चढेको कोही व्यक्ति देख्नुभयो भने तपाईँको निमित्त नराम्रो हुनेछ। र देवता, ब्राह्मण, राजा, गुरु रिसाउनु भएको अथवा देवता, ब्राह्मण, राजा, गुरुहरू रिसाउनु भएको देख्नुभयो भने पनि तपाईँको निमित्त नराम्रो हुनेछ है। भावी जीवनहरूमा मान सम्मानहरू प्राप्तिमा कमी हुनेछ है। तपाईँको विद्याहरूमा पनि निपुणता, परिपूर्णताहरूलाई हटेर विद्याहरूमा पनि कमीपनहरू प्रदान हुनेछ भन्ने कुराहरूलाई अवश्यमेव जानकारी दिने गर्दछ। र तपाईँ नाच्नु भएको छ, हाँस्नु भएको छ भने तपाईँले बर्बादीतिर जाँदै हुनुहुन्छ है भन्ने कुराहरूलाई पनि इङ्गित गर्दछ। तपाईँ नदीमा डुब्नु भएको छ भने पनि तपाईँको निमित्त नराम्रो हो। र मैथुन गरिरहेको देख्नु भएको छ भने पनि तपाईँको निमित्त नराम्रो हो। र उल्टी वमनहरू गर्नुभएको छ भने पनि तपाईँको निमित्त नराम्रो भनेर राखिएको छ। र रोगले पीडित हुनुभएको छ भने पनि तपाईँको निमित्त नराम्रो हो। र घरमा लड्नु अथवा घर परिवारहरूमा दाजुभाइ अथवा मातापिताहरूको झैझगडाहरू भएको देख्नुभयो भने पनि नराम्रो हो। बानर देख्नुभयो भने पनि अथवा राक्षससँग खेल्नु अथवा बानरहरू देख्नुभयो भने पनि तपाईँको निमित्त राम्रो मानिँदैन। राक्षसहरूसँग खेल्नु भएको देख्दाखेरि पनि तपाईँको निमित्त राम्रो देखिँदैन। र आध्यात्मिक क्षेत्रहरूतिर नलाएर गेरु वस्त्र लगाएको व्यक्ति पनि देख्नुभयो भने पनि तपाईँको निमित्त नराम्रो नै रहने गर्दछ। र तपाईँको निमित्त रातो फुलको माला लगाउनु भएको छ भने पनि नराम्रो रहने गर्दछ। र साथसाथै रातो चन्दन लगाउनु भएको छ भने पनि नराम्रो हुने गर्दछ। यी मैले तपाईँहरूको निमित्त बताएका यी सपनाहरू तपाईँले यदि देख्नु भएको छ भने तपाईँ केही समय एक हप्ता अथवा 15 दिन अथवा एक महिनासम्म तपाईँ भने अवश्यमेव सावधानी रहनुहोला। भगवानको नाम स्मरण गर्न नभुल्नुहोला। आदित्य गणनाथम च देवी रुद्रम च केशवम भनेर यी पाँचवटा पाञ्चन देवताहरूको नाम भने अवश्यमेव स्मरण गर्न नभुल्नुहोला भन्ने बिन्ती बाचा गर्दै तपाईँहरूको बसाइबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।